अन्तर्राष्ट्रिय क्रिकेट परिषद आइसिसीले नेपाललाई सन् 2024को ICC Digital Fan Engagement of the Year Award प्रदान गरेको छ। नेपालले लगातार दोस्रो पटक आइसिसी विकास श्रेणी अवार्ड अन्तर्गत Digital Fan Engagement of the Award जितेको हो। एसिया क्षेत्रको विजेता भएर नेपाल ग्लोबल छनौटमा परेको थियो। क्षेत्रीय विजेताको रूपमा अफ्रिकाबाट नामिबिया, अमेरिकाबाट बर्मुडा, एसियाबाट नेपाल र इस्ट एसिया पेसिफिकबाट इन्डोनेसिया ग्लोबल छनौटमा पुगेका थिए। यो अवार्ड सिङ्गापुरमा भएको आइसिसीको वार्षिक साधारण सभामा आइसिसी अध्यक्ष जय शाहले क्यान अध्यक्ष चतुरबहादुर चन्दलाई प्रदान गरेका थिए। आइसिसीले इन्टरनेटमा नेपाली क्रिकेट समर्थकको बाक्लो उपस्थितिको सधैँ प्रशंसा गर्दै आएको छ। यस्तै भौतिक रूपमा पनि नेपाली क्रिकेट टोलीले खेलेका हरेक खेलमा नेपाली समर्थकको उपस्थिति बलियो हुने गरेको छ। सम्मेलनमा सहभागी नेपाल क्रिकेट सङ्घका अध्यक्ष चतुरबहादुर चन्द, सचिव पारस खड्का र कोषाध्यक्ष पदम खड्काले आइसिसी अध्यक्ष जय शाहबाट अवार्ड ग्रहण गरेका थिए। क्यानले पछिल्लो वर्ष डिजिटल उपस्थितिमा उल्लेखनीय उपलब्धि हासिल गरेको तथ्याङ्क आइसिसीले सार्वजनिक गरेको छ। फेसबुक, इन्स्टाग्राम, युट्युब, एक्स र नयाँ सुरु गरिएको can domestic Facebook page मार्फत गरिएको रणनीतिक विस्तारले करिब 117 मिलियन पहुँच पुर्याएको छ। फलोअर सङ्ख्या करिब 11.7 लाखबाट 15.9 लाखसम्म पुग्दै 4,20,000 भन्दा बढी नयाँ फलोअर्स थपिएका छन्। फेसबुकमा भिडियो हेर्ने समय दोब्बर हुँदै 1 करोड 34 लाख मिनटभन्दा बढी पुगेको छ भने डोमेस्टिक पेजले मात्रै 44 लाख मिनटभन्दा बढी वाच टाइम हासिल गरेको छ। युट्युब वाच टाइम 277% वृद्धि हुँदै 21,30,000 घण्टा पुगेको छ। इन्स्टाग्राममा भ्युज 4 करोडभन्दा बढी पुगेका छन्, जसमा खेलका हाइलाइट्स, खेलाडीका कथाहरू र लाइभ अपलोडहरूले फ्यानहरूलाई आकर्षित गरेका छन्। नेपाल क्रिकेटप्रति सामाजिक सञ्जाल तथा अन्य डिजिटल माध्यममा देखिएको यही समर्थन र संलग्नताका आधारमा अवार्ड दिइएको हो। नेपाली क्रिकेटलाई देशभित्र मात्र नभएर देश बाहिर पनि व्यापक समर्थन प्राप्त हुँदै आएको छ।